यति बेला म लाहान नगरपालिकाको 15 नम्बर वाडा ढोर्नामा अवस्थित राजदेवी मन्दिरको परिसरमा छु। यो राजदेवी मन्दिर अहिले धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गरिरहेको छ। सलहेस पर्यटन क्षेत्र अन्तर्गत रहेको राजदेवी मन्दिरको प्रगति दिनानुदिन प्रगति उन्मुख छ र यति यसको महिमा विस्तार भएको छ कि नेपालको मात्रै होइन, भारतका धार्मिक पर्यटकहरू समेत यहाँ आउने गर्दछ। र वैशाख 22 गते चण्डी पूर्णिमाको दिन यहाँ लाखौँ धार्मिक पर्यटकहरू यहाँ आउने अनुमान गरिएको छ। गत वर्ष मात्रै चण्डी पूर्णिमाको दिन 19,000 बलि यहाँ प्रदान गरिएको थियो र दान पेटिकामा 5 रुपियाँ 10 रुपियाँ भेटी चढाउँदा त्यो पैसा 25 लाख जम्मा भएको थियो। यसैबाट अनुमान गर्न सकिन्छ यहाँ लाखौँको सङ्ख्यामा पर्यटकहरू आउँदा लाहान क्षेत्रमा वर्षमा दुई पटक लाखौँ पर्यटक आउने अवसर जुट्छ। त्यो भनेको वैशाख 1 गते सलहेस फुलबारीमा र चण्डी पूर्णिमामा यो राजदेवी मन्दिर परिसरमा देशी विदेशी पर्यटकहरूको लाग्ने घुइँचोले गर्दा यो क्षेत्र विकास गर्न अगाडि त बढिसकेको छ, तर नेपाल सरकारको पर्यटन विभाग, प्रदेश सरकारको पर्यटन विभाग र स्थानीय सरकारले जुन रूपमा चासो लिनुपर्ने हो त्यसरी चासो नलिँदा अलिकति चाहे जति विकास हुन नसकेको स्थानीयहरूको गुनासो छ। तर पनि स्थानीय निकायले सहरी विकास मन्त्रालयसँग समन्वय गरेर बाटो बनाइदिइसकेपछि र खुट्टी खोला सबैभन्दा ठुलो चुनौती थियो। यो चण्डी पूर्णिमाको समयमा यदि बाढी आइहाल्यो भने पर्यटकहरूलाई आउन धेरै ठुलो समस्या र जोखिम हुन्थ्यो, तर त्यहाँ पुल बनिसकेपछि पक्की सडक निर्माण हुँदै आइरहेकोले अलिकति सहजता त महसुस गरिएको छ। तर जुन रूपमा यहाँ सङ्ख्यात्मक रूपमा बढी पर्यटकहरू आउने गर्छ त्यो हिसाबले फराकिलो सडक नहुँदा त्यो जोखिम अझै पनि छ। म आज यस मन्दिर परिसरमा रहेको स्थानीय वीरेन्द्र कुमार चौधरीसँग यो 22 गते हुन गइरहेको यो राजदेवी मन्दिर मेलाको बारेमा म यहाँ छोटो कुराकानी गर्न गइरहेको छु। वीरेन्द्रजी, तपाईँलाई लाहान दर्पण युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
अनि 22 गते लाग्ने मेलाको लागि तपाईँहरू तयारीमा जुट्नु भएको छ। यसपटक त सबभन्दा ठुलो विशेषता के देखिएको छ भने 4 दिन 5 दिन अगाडिदेखि नै पर्यटकहरू आउने क्रम सुरु भएको छ। कसरी 22 गते ठुलो भिड हुने, ठुलो मेला लाग्ने अनुमान गरिएको छ, यसपटकको तयारी कसरी गर्नुभएको छ?
राजदेवी पञ्चावधि संरक्षण विकास समिति 9वटा उपसमिति बनाइएको छ।
जोरले बोल्नु होला।
बजार व्यवस्थापन समिति, सडक व्यवस्थापन समिति, खानेपानी व्यवस्थापन समिति, मूल पूजा व्यवस्थापन समिति, कटान व्यवस्थापन समिति र स्वयंसेवक व्यवस्थापन समिति। हामीले 9वटा उपसमिति बनाएर विभिन्न समितिहरूको संयोजक छानेर विभिन्न आफ्नो आफ्नो विभागहरू छुट्याइदिएको छु र त्यो विभागले हाम्रो दर्शनार्थीहरूलाई, पर्यटकहरूलाई आउनेलाई सहजता हुन्छ भनेर विभिन्न उपसमितिले आफ्नो हिसाबले पर्यटकलाई कतै पनि कुनै सहजता नहोस् भन्नाले भएर उनीहरूले असहजता नमहसुस नगरोस् भन्नेले त्यो हिसाबले हामी अगाडि बढेको छौँ। लगभग हाम्रो मन्दिर व्यवस्थापनले सबै पुरा गरिसकेको छ र अब आजैदेखि पर्यटकहरूको घुइँचो लाग्न थालिसकेको छ। त्यसैले म सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दछु।
वीरेन्द्रजी, तपाईँले भन्नुभयो कटान व्यवस्थापन समिति र बाटो व्यवस्थापन समिति दुईटा समितिको प्रमुख काम यहाँ देखिएको छ। किनभने कटानको बेलामा हजारौँको सङ्ख्यामा कटान हुँदाखेरि कुनै कुनै बेला त भक्तजनहरूलाई धेरै धेरै शास्ति भएको पनि महसुस गरेका थियौँ, भएका छन्। र यो बाटोको समस्या यसपालि तपाईँहरूले वैकल्पिक चारवटा जुन बाटोको व्यवस्थापन गर्नुभएको छ, त्यो बाटोहरू के हो त्यो अलिकति बताइदिनुहोस् न।
हामीले वान वे राखेको छौँ यसपल्ट र 4वटा बाटो थप बाटो हामीले व्यवस्थापन गरेका छौँ। बानो खोलाबाट सिधै आउने मन्दिर बाटो छ एउटा पश्चिमतिर भने 18 नम्बरबाट सिधै आइन्छ र एउटा हामीले अमहीबाट सिधै मन्दिर पस्नेछ र एउटा उदयपुरबाट सिसुवारी सप्तरी हुँदै हाम्रो मन्दिरको 4वटा बाटो बनाएको छौँ। र वान वे उत्तरतिर पश्चिमतिर आयो भने पूर्वतिरबाट जानेछ भने पश्चिमबाट पूर्वबाट आएको पश्चिमतिर जान्छ र बिचबाट हामीले खाली खाली यात्री र मोटरसाइकलको ल्याउने व्यवस्था मात्रै गरेको छौँ। त्यो पनि हाम्रो सीमा छ ढोड्ना गाउँभन्दा उत्तरपट्टि दक्षिणपट्टि हामीले त्यो साइकल मोटरसाइकल पार्किङहरूको व्यवस्था गरेका छौँ र सुरक्षाहरूलाई पनि हामीलाई विशेष सहयोग गर्नुभएको छ। अहिलेदेखि हाम्रो यो 3 दिन आजदेखि 20, 21, 22 3 दिन हाम्रो यो क्षेत्रभरि मदिरा, मद्यपान, धुम्रपान निषेध गरिएको छ। हामीले यो क्षेत्रभरिमा कहिले पनि हाम्रो यहाँ धुम्रपान मद्यपान हुँदैन र त्यसैलाई मध्यनजर गरी सुरक्षा पनि हाम्रो स्वयंसेवक परिचालन गरेका छौँ। सुरक्षा निकायहरूलाई पनि जानकारी गरेर हामीले भोकल म्याकिङ गरेर यो क्षेत्रलाई सुरक्षित बनाउनुको निम्ति धेरै सहजता होस् भनेर विभिन्न समिति बनाएको छौँ।
अनि वीरेनजी, अर्को एउटा कुरा अलिकति यसको धार्मिक ऐतिहासिक कुराहरू पनि हाम्रा दर्शकहरूले जानुन्। यो 2048-49 देखि यो मन्दिरको स्थापना भयो, त्यसदेखि यसको ह्वात्तै एउटा गरिमाको महत्त्वको बारेमा प्रचार प्रसार भएपछि यसले एउटा धार्मिक पर्यटकको रूप लिइसकेको छ। त्योभन्दा अगाडि तपाईँहरू कसरी पूजा गर्नुहुन्थ्यो? पहिले चाहिँ अवस्था के थियो यो ठाउँको?
पहिलो अवस्था हाम्रो 400 लगभग 386 घर थियो। त्यो हिसाबले हामीले प्रत्येक घरको मान्छेले एउटा बलि दिनै पर्छ यहाँ, चाहे परेवा होस्, चाहे बोका होस्, चाहे पाठी होस्। त्यो हिसाबले हामी लगभग 1000 जति बोका पाठी 48-49 सालमा हुन्थ्यो। र त्यो यो दिनादिन माताको शक्ति यहाँ अहिले भारतका मान्छे प्राय बालबच्चा नहुनेले बालबच्चा माग्ने गर्ने आउँछ भने हाम्रै यही नेपालका विभिन्न 78 जिल्लाका मानिसहरूले अहिले कलियुगमा तपाईँको धेरै ठाउँमा शक्तिपीठहरू भए तापनि यो माताको कृपाले जो कलियुग आएको छ त्यो काम्ने र सबैले उहाँ मनोकामना पुरा हुन्छ र पुरा गरेपछि भाकल पुरा हुन्छ। त्यसै हुनाले यो मातालाई अझ शक्ति जागेको हुनाले
अनि नेपालको कहाँ कहाँको मान्छे आउँछ र भारतको कहाँ कहाँबाट पर्यटकहरू यहाँ आउने गर्छ?
भारत त धेरै ठाउँमा दिल्लीसम्मको मान्छे आउँछ, कर्नाटकसम्मको मान्छेहरू यहाँ आउँछन्। अहिले पनि आइसकेको छ दिल्लीको मान्छे 3-4 जना।
अनि यहाँ भाकल गरेपछि उनीहरूको भाकल अनुसारको मनोकामना पुरा भएपछि पर्यटकहरू बढेको हो त?
हजुर, भाकल पुरा भएपछि मात्रै बढेको हो, यो भत्तै बढेको हो एकैपल्ट।
अनि यो मन्दिरले यत्रो धार्मिक महिमा र चारैतिर प्रख्यात भइसके पनि प्रदेश सरकारको, सङ्घीय सरकारको, स्थानीय सरकारको जुन रूपमा ध्यान यहाँ केन्द्रित हुनुपर्थ्यो त्यो भएको अवस्था देखिँदैन। यसको लागि तपाईँ स्थानीयवासीहरूले प्रदेश सरकारसँग, सङ्घ सरकारसँग, स्थानीय सरकारसँग के अपेक्षा गर्नुहुन्छ?
हामीले हरेक निकायमा प्रपोजल, यसको 20 वर्षे प्लान, हाम्रो मिसन भिजन सबै हामीले प्रदेश सरकार पनि, सङ्घ सरकारमा पनि र स्थानीय निकायमा पनि हामीले दिइसकेको छौँ। तर पनि हामीहरू यो ग्रामीण भेगको मान्छे पहुँच नभएको कारणले गर्दा र यो देशको अवस्था नै पहुँचले गर्दा, मान्छे पहुँचले गर्दा नै यो हाम्रो यो तल भएको छ। अहिले जो हाम्रो पर्यटनमा हुनुपर्ने यो देशको नमुना हुने ठाउँमा जो वार्षिक हामीलाई पोहोर साल 17,000 बलि चढेको थियो भने अर्को वर्ष यो वर्ष हामीले 22-23 हजारको अपेक्षा गरेको छौँ, बलि चढ्छ भन्ने अपेक्षा गरेको छौँ।
अनि वर्षको यो मन्दिरबाट दर्शकहरूले, धार्मिक पर्यटकहरूले, भक्तजनहरू यहाँ आएर 5 रुपियाँ 10 रुपियाँ भेटी चढाउँदा कतिको आम्दानी हुने गरेछ वर्षको?
वर्षको मासिकबाट हामीले 12 लाख पाउँछौँ भने पूजाको दिन मात्रै हामी 25-30 लाख रुपियाँ आम्दानी हुन्छ।
अनि यसो जोड्दाखेरि 40 लाखको लगभगमा तपाईँहरूको वर्षेनी आम्दानी भइरहेको छ। त्यो वर्षेनी हुने आम्दानीलाई तपाईँहरूले पारदर्शिता र जनसहभागिताको नीति अनुसार कसरी अवलम्बन गरिराख्नु भएको छ?
हाम्रो यहाँ 8 गट्टी छ। प्रत्येक वर्ष हाम्रो साधारण सभा हुन्छ। त्यो साधारण सभामा वन सत्र हुन्छ, विभिन्न मिडियाहरू हामी रहन्छ। त्यसमै हामीले अडिट प्रतिवेदन सबै प्रत्येक 3-3 महिनामा हाम्रो यहाँ वार्षिक साधारण सभा जस्तै हुन्छ गर्छौँ। हामीले पैसाको अनुमोदन गराउँछौँ र हामीले 8 गट्टीको मान्छे सिस्टम बनाएको छौँ। हामीले त्यो सिस्टमबाट जान्छौँ हामी।
अनि तपाईँहरूले सङ्घ, प्रदेश र स्थानीय सरकारबाट के भइदियो, के अपेक्षा गर्नुभएको छ?
हाम्रो सबैभन्दा मूल कुरो धर्मशाला बन्नु पर्यो, कटान क्षेत्र विस्तार गरिदिनु पर्यो र यो मन्दिर वरिपरि एउटा टाइल्सको व्यवस्था जस्तै भारतहरूमा देशै लागेर बनाइरहेको छ भने स्थानीय सरकार नै बनाएर बनाएको छ, तर हाम्रो ठाउँमा अब स्थानीय सरकार पनि दिँदैन, प्रदेश सरकार पनि दिइरहेको छैन र सङ्घले पनि केही पहल गरेको छैन।
अनि प्रदेश सभाका मान्य पूर्व मान्य लगनलाल चौधरी र वर्तमान मान्य राजेन्द्र प्रसाद चौधरीबाट तपाईँहरूले केही पाउनु भएको भन्ने कुरा सुनिन्छ नि।
हजुर, अहिले यसपल्ट भर्खरै राजेन्द्र चौधरीजीले आफ्नो कोषबाट 25 लाख रुपियाँ दिनुभएको छ भने पूर्व मान्य लगनलाल चौधरीले 23 लाख दिनुभएको थियो।
अनि सङ्घीय
सङ्घीय मान्यले भर्खर साधारण सभामा घोषणा गर्नुभएको छ 1 करोड रुपियाँ दिन्छु र आज मात्र फेरि पूर्व कानुन मन्त्री लीलानाथ श्रेष्ठज्यूले भन्नुभएको छ यो सम्पन्न 5 भित्र म यो सम्पन्न गर्छु, धर्मशाला सम्पन्न गर्छु भन्ने उहाँले बाचा गरेर जानु।
मान्य रामशङ्कर यादवजीले के भन्नुभएको छ? आज लीलानाथ श्रेष्ठ सिराहा निर्वाचन क्षेत्र नम्बर 3 का माननीय पूर्व कानुन मन्त्रीज्यूले पहिले पनि 10 लाख रुपियाँ दिनुभएको थियो, जुन धर्मशालाको उहाँले शिलान्यास पनि गर्नुभएको थियो र आज आएर उहाँले फेरि म यो बनाउँछु भने अथवा के प्रतिबद्धता गरेर जानुभयो?
पहिले नि हजुर हजुर, म यो मन्दिरलाई 5 वर्षभित्रमा धर्मशालालाई पुरै सम्पन्न गर्छु भन्ने प्रतिबद्धता गरेर जानुभएको।
अनि वर्तमान मेयर महेश प्रसाद चौधरीजी पनि आउनुभएको होला, उहाँ पनि आइरहनुहुन्छ, तपाईँहरू पनि उहाँहरूलाई भेटिरहनुहुन्छ, उहाँको के छ भनाइ?
उहाँले भर्खर अस्ति मिटिङ भयो हाम्रो, म यो मन्दिरलाई अगाडि बढाउँछु भनेर प्रतिबद्धता उहाँले पनि जानुभएको छ। तर अब कामको सिलसिलामा कति गर्नुहुन्छ त्यो त अब हामी प्रत्यक्ष देखिरहेका छौँ।
अनि जाँदा जाँदै म एउटा अन्तिम जिज्ञासा वीरेनजी, अनि यो मौसमले अहिले मौसम अलिकति प्रतिकूल हुने हो कि पानी पर्ने हो कि भन्ने पनि देखिँदैछ होइन? यदि पानी पर्यो भने विगत वर्षहरूमा भक्तजनहरूलाई दर्शकहरूलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नु परेको थियो। यदि यस वर्ष पानी नै पर्यो भने भक्तजनहरू त पानी पर्दा पनि आउँछन्, त्यो निश्चित छ। अनि उहाँहरूलाई सेवाको लागि, उहाँहरूको लागि अलिकति पानीबाट जोगिनको लागि के तयारी छ तपाईँहरूको, छ कि छैन?
हाम्रो सानसानो धर्मशालाहरू ट्रस्टहरू थुप्रै छन्। हामीले पचासौँ हजार मान्छेलाई राख्न सक्छौँ भक्तजनहरूलाई। र गाउँमा हामीले 21 गते जो जहाँबाट आए पनि प्रत्येक घरमा खानाको व्यवस्था हुन्छ, जो जहाँ खाए पनि हामीले रोकटोक छैन। हाम्रो यहाँ गाउँलेहरूले त्यति सहयोग गरेका छौँ।
अनि यसपालि पानी आयो भने पनि तपाईँको गाउँले 400 घरको बस्तीले त्यसको पनि व्यवस्थापनमा लाग्नु भएको छ।
हजुर, त्यसको पनि हामी पर्यटकलाई व्यवस्थापन गर्ने व्यवस्थापन गरेका छौँ।
अनि वीरेनजी, धेरै ठाउँमा राजनीतिक पर्यटन यो पर्यटकीय क्षेत्रमा जस्तै सलहेस फुलबारीमा वर्षको 1 रुपियाँ पनि आम्दानी अहिलेसम्म पारदर्शी भएको छैन। तपाईँहरूले वर्षमा 40 लाख रुपियाँ पनि आम्दानी हुन्छ, त्यसले गर्दा यसको प्रगति दिनानुदिन भइरहेको छ। यसको लागि राजनीति अथवा स्थानीय राजनीति सहमति पनि आवश्यक हुन्छ, सबैजनाको सहयोग आवश्यक हुन्छ। त्यो वातावरण कस्तो छ?
यो हामी जो स्थानीय निकायमा भए पनि मन्दिरमा सबै समावेशित छौँ। हामीले सिस्टम बनाएका छौँ। वडा अध्यक्ष पनि यो समितिको सदस्य हुन्छ, सल्लाहकार समिति। अरू हामीले 8 गट्टी छ हाम्रो, 8 गट्टीका प्रबुद्ध व्यक्तिहरू, राजनीतिक दलका व्यक्तिहरूलाई हामीले त्यहाँ सल्लाहकार समितिमा राखेका छौँ र विभिन्न कामहरूमा बैठकहरूमा उहाँहरूलाई बोलाएर पारदर्शी हिसाबले हामी प्रत्येक 3-3 महिनामा हामीले आर्थिक प्रगति गर्छौँ र वार्षिक प्रत्येक वर्ष हामीले त्यो छ,
भनेपछि राजनीति सहमति सबैको, मन्दिरको नाउँमा सबैको एकता छ।
एकता छ।
ल वीरेनजी, तपाईँ व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र छोटो कुराकानी हामी गर्न पायो। यसको लागि यो लाहान दर्पण युट्युबको म सञ्चालक पत्रकार जीवछ उदासीको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रमलाई यही अन्त गर्न चाहन्छु।
धन्यवाद जीवजी, हाम्रो मन्दिरको तर्फबाट पनि धन्यवाद। नमस्कार।